हेलो नमस्ते। आज मैले कतिवटा भने 5वटा 6 7 8 9वटा नयाँ फुलको बिरुवा, सिजनल फुलको बिरुवा जो मसँग पहिले कहिले पनि थिएन, लिएर आएको छु नर्सरीबाट। नर्सरी तल छ मेरो घरदेखि डिलमुनि छ, अलि महँगो चाहिँ महँगो नै छ त्यहाँ। अनि यो चाहिँ भयो हाइड्रोजेनिया। अब यो चाहिँ सिजनलै हो, तर यो बोट चाहिँ पेरेनियल हो, वर्षैभरि बोट चाहिँ रहिरहन्छ। फुल्न चाहिँ एक वर्षमा एकचोटि मात्र फुल्छ। तर यत्रो यो त अब यो सानो छ, यत्रो छ गमला। हरेक दुई दुई पाँच पाँच मिनटमा प्लेन घरकै छानामाथि उडेर बोलेको केही सुनिँदैन। कहिलेकाहीँ टिभी हेर्दा पनि सुनिँदैन, फोनमा बोलेको पनि सुनिँदैन। टेकअफको रुट परेको छ। मैले के भन्दै थिएँ भने अब यो मैले सिजनल हो, अहिलेको सिजनमा राम्रो फुल्छ। यो चाहिँ समरकै हो, बर्खाकै हो। यो बोट एकदमै ठुलो हुन्छ झ्याङ होइन, साँच्चीकोमा भुइँमा रोप्यो भने त यो त लगभग 4 फिट 5 फिटै हुन्छ यो चाहिँ काटेन भने त। तर गमलामा पनि हामीले यसलाई ठिक्कको बनाएर राख्न सक्छौँ। यो अहिले एउटा फुलेको छ, तर यो दुईवटा तिनवटा एउटै बोटमा चाहिँ 5 6वटा पनि फुल्छ क्या ठुलो बोटमा। यो कलर हेर्न एकदम राम्रो छ, भायोलेट कलर कति राम्रो छ, राम्रो लाग्यो। यो मसँग थिएन। अर्को चाहिँ मैले त्यही नै ल्याएको छु, यो अलिकति सेतो होइन, यो पनि राम्रो छ। यो एउटाको 400 रुपियाँ, 450 हुन्थ्यो, 400मा लिएको, अब 400 नै होला, पहिल्यै बढाएर भनेको हुन्छ। अनि अर्को चाहिँ यो डेलिया, डेलिया पनि यो समरकै हो होइन, बर्खा मासकै हो। अब यो कुन कलरको हो थाहा भएन होइन, मैले यसलाई कलरफुलै होला, व्हाइट चाहिँ होइन, यो सेतो चाहिँ होइन, ठुलै छ, यो कोपिला लागिसकेको छ होइन है। अनि त्यसपछि अर्को रङको यहाँ छ, अर्को चाहिँ यो रङको। अनि त्यसैले अब यो छुट्टै रङको, यो पनि 100 रुपियाँ गोटा ल्याएको। यसको चाहिँ गानो रहन्छ मुनि, तपाईँले वर्ष एकचोटि नै फुल्ने हो। गानो निकालेर राखे पनि हुन्छ, अथवा गमला खाली नै राख्नुहुन्छ भने त्यत्तिकै त्यो गमलामै, तर पानीले भिज्नु हुँदैन, कुहिन्छ। यो छ। अर्को चाहिँ मैले जिनिया ल्याएको छु। अब यो जिनिया, यो चाहिँ जिनिया चाहिँ 40 रुपियाँ गोटा हो, कोपिला लागेको हो। फुलेको चाहिँ म ल्याउँदिनँ प्रायः। यसो कलर हेर्नुको लागि चाहिँ कोपिलाबाट अलिअलि थाहा हुन्छ। कलर थाहा भएपछि अब त्यही हो। धेरै हाँगा भएको अलिक कलिलै बोट ल्याउनु भयो भने तपाईँले गमलामा रोप्दाखेरि धेरै समयसम्म फुल्छ। तपाईँले नर्सरीमै फुलेको ल्याउनु भयो भने फेरि धेरै समयसम्म फुल्दैन है। त्यसै कारणले अब हेर्दाखेरि ठुलो देख्नुहुन्छ, तर ठुलो ठुलो नल्याउनु। हाँगा रोपेपछि तपाईँले गमलामा रोपेपछि फैलियोस् न होइन, एक डेढ महिना 2 महिना त रहोस् न फुल, अनि पो राम्रो हुन्छ। अब यो पनि यो जिनिया हो, मैले 4-5 कलरको 4-5वटा ल्याएको छु। अब यो म रोप्छु। मसँग अहिले 1 2 3वटा 4 5वटा मात्रै गमला छ। पहिला हाइड्रोजिनिया र डेलिया रोपिहाल्छु। यसलाई त यो सिजनल, यो पेरेनियल पनि होइन, यो बोट रहिरहँदैन, बिउ रहने हो। अब बिउ पनि यो हाइब्रिड भएकोले राख्नु मिल्दैन। त्यसैले अब म 4वटा चाहिँ रोप्छु यो डेलिया र हाइड्रोजिनिया। गमला चाहिँ अलि यो ठुलोलाई चाहिँ म हाइड्रोजिनियालाई यसमा रोप्छु, र मिडियम साइजको अलिक त्योभन्दा सानोलाई चाहिँ डेलिया रोप्छु। अब म सबै कुरो तयार गर्नुपर्छ मैले तपाईँहरूलाई होइन देखाउनलाई, माटो साटो मल सबै तयार गरेर तपाईँहरूलाई देखाउँछु। मेरो अर्को अब यस पछाडिको मैले के गर्दैछु हेर्नको लागि तपाईँले पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मन परेमा लाइक पनि गर्नुहोला, र भिडियो राम्रोसँगले पुरा हेर्नुहोला। पुरा हेर्नु भएन भने फेरि कुनै अर्थ रहँदैन है। ल अहिलेलाई म एकछिन विश्राम लिन्छु, त्यसपछि अनि तपाईँहरूलाई फेरि देखाउँछु, किनभने सामान तयार गर्नु छ। अलि रात पनि पर्ला जस्तो भयो क्या, छिटो बेलुका भइसक्यो, त्यसैले है त। हेर्नु है मैले के गर्दैछु। आगो बाले।
अनि यो पेचकस मैले तताएँ, किनभनेदेखि यो गमला नयाँ हो, यसको पिँधमा प्वाल पार्नु पर्यो। तातोले सेलायो। अब यत्रो यसो गरेन भन्दाखेरि त फेरि सब पानी जम्छ होइन। झारेर प्वाल भयो, त्यहाँ त्यसले चिनाउनु लगाएको थियो, त्यहीँ प्वाल बनाएको। यो प्लास्टिकको गमला हो। मैले माटो गमला किन्नै छोडेँ, माटो गमलाको क्वालिटी नै हुँदैन यहाँ काठमाडौँमा। अब प्राइस पनि महँगो, अनि एक दुई वर्षपछि खिया त्यो तपाईँले यसरी उचाल्दाखेरि फट्टै तल जान्छ, यसरी समात्दा पनि जान्छ। अलिकति जरा फैल्यो भने पनि प्याट्टै यस्तोमा फुटिजान्छ। त्यसैले मैले बन्द गरिदिएँ। यो हुन्छ, यो चाहिँ घाममा चाहिँ अलि टिक्दैन, छायामा जहाँ राख्नुहुन्छ छायामा राख्दाखेरि केही खासै त्यस्तो फरक पर्दैन। मार्नु। अब यसमा अब तपाईँले पहिला त मुनि अब प्वालबाट पानी छिराउँदा माटो डाइरेक्ट लाउनु भने तपाईँले बनाएको दुलो बुझिन्छ कि, माटो डाइरेक्ट नलाउने। यसरी दुलोको माथि माथि यस्तो ढुङ्गा अथवा मसिनो ढुङ्गा भए पनि हुन्छ, ठुलो ढुङ्गा एक दुईवटा राख्नु भए पनि हुन्छ। लगभग लगभग हेर्नु त प्वाल छ नि होइन, प्वाल मैले यसरी छोपिदिएँ है, यसरी छोपिदिएँ। तपाईँले पछि बुझ्यो भनेदेखि तलबाट प्वाल त्यही पेचकसले अथवा कुनै सिन्काले गर्नुभयो भने पनि अलिकति ठेलिन्छ, पानी सबै बगेर जान्छ र पानी जम्दैन। यसरी गर्नुहोस् है। ल हेर्नु त मैले यसरी राखेको छु कि टक्रक्क यो अलरेडी माटो भएको मा यसरी राखेको छु। अब यसलाई म हल्का यति यतिसम्म पुर्छु, अनि फेरि कम्पोस्ट पनि छ, कम्पोस्ट लाउँछु, फेरि माटो लाउँछु, मिक्स गर्छु, अनि अलिकति ठ्याक्कै यो लेभलमा पुऱ्याएर अनि अलिकति थिचिदिन्छु क्या, अलिक दह्रो बनाउनुलाई। त्यसपछि सर्लक्क पानी लगाइदिन्छु। म चाहिँ यसरी सार्छु। यो गमला ठुलो छ, यो चाहिँ सानो भाँडामा थियो, यो सानो भाँडामा, यत्रो भाँडामा, ठुलोमा अब यो अब यत्रो भइदियो, यो चाहिँ ठुलो छ क्या, यत्रो भइदिएको भए चाहिँ अलिक धेरै माटो आउँथ्यो नर्सरीबाट। अब चाहिँ यत्रो सानो छ, त्यही पनि यो पुरा माटो पनि होइन, यो यसमा कोकोपिट मिसाइएको छ। त्यसैले यसरी गर्छु। यसलाई म पुर्दै जान्छु। अब हेर्नु है त। अब मैले यो डेलिया, लाउरे फुल पनि भन्छ नेपालीमा, यो एकदमै धेरै अग्लो हुने खालको होइन, यो कटिङ सारेको अरे, अलिकति यत्रो यत्रो 3 फिट जति अग्लो होला, ए 2 फिट जति म्याक्सिमम्। यो चाहिँ फुलेको छैन, हाँगाहरू पनि प्रशस्तै छ, त्यही भएर अब मैले यसलाई सार्दैछु। अब यो अलिकति सुक्खा छ कि यो माटो, यो उसमा, यो प्लास्टिकमा यसलाई म अलिकति पानीले भिजाउँछु, किनभने जरा खलबलिन्छ कि। यति गरेपछि मैले माटोहरू त अलिकति आधा भरेर राखिसकेको छु। अब यसरी यसलाई चाहिँ तान्ने होइन, यसरी प्लास्टिक काम लाग्दैन तपाईँलाई होइन। यसरी टक्लक्क यसरी निकाल्नु, पानीले भिजेको छ नि, नत्र पानीले नभिजेको फुर्र हुन्थ्यो क्या, अहिले पानीले भिजेको छ होइन, जरा खलबलिँदैन यसो गऱ्यो भने। यसमा चाहिँ माटो धेरै आएको छ कि, यसरी यसमा धेरै माटो लाग्दैन होइन। अब मैले यसलाई टक्क अहिलेको जस्तै तरिकाले गाडिदिएँ, मुनि झ्यासर पनि राखेको छु। अब मैले यसरी गाडिदिएँ सेम अघिकै पाराले होइन। अब म त्यसै गरेर यसलाई पनि पुर्छु, मल लाउँछु अलिकति, अनि माटो लाउँछु। अब यो अलिक सरेर अब भनौँ न 5-7 दिनपछि चाहिँ म यसलाई केमिकल मल पनि लाउँछु, डिएपीहरू, किनभने फुल फुल्नुको लागि चाहिन्छ। अनि त्यसपछि अलिकति कम्पोस्ट पनि लाउँछु। त्यसरी तपाईँहरूले पनि यसरी रोप्नु होला अनि फुलाउनु होला। यो चाहिँ सिजनल फुल हो, अहिलेको जम्मै सिजनल फुल हो मैले ल्याएको।
त्यसैले सिजनल फुलहरूको रोप्दा फाइदा पनि हुन्छ, किनभने अब एकदमै राम्रो उज्यालो अनि बोटहरू पनि त्यस्तो ठुल्ठुलो हुँदैन सिजनल फुलहरूको, अब जस्तो मर्ने खालको भनौँ न। अब पेरेनियल लामो छ तर बोट रहिरहन्छ भने त त्यसलाई स्याहारिराख्नु पऱ्यो नि, त्यो त मर्छ, मरेपछि अब फुलिसकेपछि मर्छ, जस्तो सयपत्रीहरू पनि त्यस्तै हो। अनि तपाईँले यसको चाहिँ बिउ पनि हुन्छ, यो फुलबाट बिउ पनि हुन्छ, तर बिउबाट त्यति छिटो फुल्दैन। यसको चाहिँ डाँख्ला अनि गानो हुन्छ कि मुनि, चक्रखण्डको जस्तो मुनि गानो हुन्छ, हो त्यो नै हो रोप्ने, त्यसबाट मजाले उम्रिन्छ। अनि ल अब यसलाई म राम्रोसँगले गर्छु, पानी सानी लाउँछु। अब आजको लागि यति नै। म अर्को अब यो जिनिया छ, यसलाई पनि यसरी नै रोप्छु। यसको पनि कन्टेन्ट, यसको चाहिँ अलिकति मैले सानो गमलामा रोप्न आँटेको छु, यसको अलिकति कम, किनभने यो यसको बोट ठुलो पनि हुँदैन, अब योभन्दा बढी हाँगा पनि निस्किँदैन क्या यसको, यो मरेपछि सिद्धियो। फेरि अर्को साल चाहिँ बिउ राख्यो भने तपाईँको यो हाइब्रिडहरूको बिउ त्यति हुँदैन पनि, भए पनि त्यो अहिले जुन क्वालिटीको फुल्छ त्यो क्वालिटीको फुल्दैन क्या त्यो। त्यसैले अर्को साल फेरि अब नर्सरीबाट ल्याउनु पर्ने हुन्छ। अब तपाईँले फेरि आफै बिउ ल्याएर रोप्दा हुन्छ कि भन्नु ठान्नु हुन्छ होला, यो बिउहरू एकदमै महँगो हुन्छ हाइब्रिडहरू। अनि तपाईँले अब तपाईँलाई चाहिएको चाहिँ अब थोरै बिउ होइन, आठवटा पाँचवटा गमला हुने त यो बिउ पाउँदैन। अनि त्यो प्याकेट किन्दाखेरि महँगो पर्छ क्या, यो महँगो पर्छ, विदेशबाट नै आउँछ प्रायः जसो हाइब्रिड बिउहरू फुलको। नेपालमा सायद खै उत्पादन हुन्छ हुँदैन थाहा छैन, हुन पनि होला, किनभने हाइब्रिड बनाउनुको लागि एकदमै सेन्सिटिभ कुरो हो, यसलाई चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ। टनलभित्र एकदमै जालीले छोपेर के के गरेर होइन, अब पोलिनेसन मिक्स हुनु दिनु हुँदैन अरूसँग, त्यो तरिकाले हाइब्रिड बनाएको हुन्छ। त्यसैले यसको बिउ चाहिँ एकपल्ट फुल्छ, राम्रो फुल्छ अनि क्वालिटीको फुल्छ, अनि अर्को साल फेरि अर्को ठाउँबाट ल्याउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सिजनल यस्तो खालको चाहिँ तपाईँले जस्तो सयपत्री पनि भयो, सयपत्री पनि तपाईँले ठुल्ठुलो खालको जुन हुन्छ नि हाम्रो लोकल होइन, ठुलो खालको तपाईँले बिउ राख्नु न, त्यो बिउ अर्को साल कि त उम्रिँदैन, धेरै जसो उम्रिँदैन, उम्रियो भने पनि फेरि यो साल यत्रो यत्रो थियो भने यत्रो फुल्छ, अनि अर्को साल त यत्रै हुन्छ, अन्त डिग्रेड हुँदै जान्छ। त्यसैले हाइब्रिडको चाहिँ त्यो हो। अब म चाहिँ अब यसलाई माटो साटो हाल्छु र यही हो तरिका सिजनल रोप्ने। सिजनलको फाइदा पनि छ, राम्रो पनि देखिन्छ। र अरू पनि अब भिडियो लिएर आउँछु, तरकारीहरूको अझै ल्याउनु बाँकी छ। अब तपाईँहरूले मन पराइदिनु भइरहेछ, मलाई सब्सक्रिप्सन पनि गरिदिइराख्नु भएको छ, धन्यवाद त्यसको लागि। र यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा पनि धन्यवाद। र आगामी अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।